नमस्ते, यहाँहरूलाई हार्दिक स्वागत छ सिबुवा अनलाइन टिभीमा। आज म घुम्दै यो भोजपुरको यो साल्पा सिलिचोङ गाउँपालिका यो वडा नम्बर 1 बुमलिङटार भन्ने ठाउँमा आएको छु। म यहाँनिर घुम्ने क्रममा घुम्दै आउँदा मैले यो सङ्खुवा खोलामा आइपुगेँ। यो सङ्खुवा खोलामा एकदम यो पूर्ण एउटा यो काठले बनाइएको यो सङ्खुवा खोला यो बुमलिङटारदेखिको पारी जाने सिलिचोङ गाउँपालिका सङ्खुवासभाको सिलिचोङ गाउँपालिका जाने पुल मैले यहाँ भेटाएँ। यो पुल एकदम जोखिमपूर्ण लाग्यो मलाई, होइन। यो पुल एकदम काठले मुनिबाट काठ छपाएर माथिबाट लाएर बनाइएको रहेछ। यो तपाईँहरूलाई कस्तो लाग्छ होइन, म पुल एकदम मजाले देखाउन चाहन्छु। यहाँबाट गाडी, बाइक, ट्र्याक्टर अनि साना गाडीहरू तर्ने गरिआएको यहाँ पाइँदो रहेछ। म तपाईँलाई पुलतर्फ नै डोर्याउन चाहन्छु। यो लेफ्ट साइडबाट आएको सङ्खुवा खोला अनि यो अरुण यसरी यहाँनिर मिसिएको छ। हेर्नुहोस् है सङ्खुवा खोला, सङ्खुवा खोलाको यो पुल, खोलामा पक्की पुल छैन। यहाँनिर ढुङ्गा थुपारेर, बालुवा गिटी थुपारेर यहाँनिर एउटा पुल निर्माण गरिएको रहेछ। यो पुल एकदम मलाई चाहिँ एकदम जोखिमपूर्ण लाग्यो होइन। काठलाई हेर्नुहोस् है, काठलाई मुनिबाट बोलो भन्छौँ हामी, बोलो चारवटा बोलो चाहिँ छापेर माथिबाट यसरी बिछाएर पुल बनाएको रहेछ। एकदम मलाई यो चाहिँ जोखिमपूर्ण लाग्यो, किनकि यो खै कसो होइन, सरकारप्रति ध्यान नगएको हो कि कसो। यो सङ्खुवा खोला यहाँनिर पुल एकदम यसरी बनाएको छ। यो भिडियो सम्पूर्ण दर्शक श्रोताहरूले हेरिदिनु होला होइन। म यहाँ घुम्दै आइपुगेँ, यहाँ एकदम जोखिमपूर्ण मैले पुल भेटेँ, त्यसैले मैले एउटा छोटो भिडियो बनाउने प्रयास गरेँ। तपाईँहरूलाई कस्तो लाग्छ होइन, कृपया कमेन्ट छोड्नु होला।